साताको अन्तिम कारोबार बिहिबार नेप्से परिसूचक 8.67 अङ्क घटेर 1333.69 बिन्दुमा पुगेको छ। त्यसैगरी सेन्सेटिभ इन्डेक्स 1.87 अङ्क अर्थात् घटेर 284.05 बिन्दुमा पुगेको छ। बिहिबार 175 कम्पनीको 13,137 पटकको कारोबारमा 1 अर्ब 4 करोड 93 लाख रुपैयाँ बराबरको 28,01,000 किता सेयर खरिद बिक्री भएको छ। पछिल्लो समय दैनिक कारोबार रकम 1 अर्ब भन्दा बढीको सेयर खरिद बिक्री भइरहेको छ। बिहिबार कारोबारमा आएका 12 उपसमूह मध्ये जीवन बीमा र उत्पादन उपसमूहको परिसूचक बाहेक अरू सबै उपसमूहको परिसूचक घटेको छ। जीवन बीमा उपसमूहको परिसूचक 0.32% र उत्पादनको 0.07% बढेको छ। निर्जीवन बीमा र होटल उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। नेप्से परिसूचक ओह्रालो लागे पनि तीन कम्पनीहरूको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने एक कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। बिहिबार ग्रीन डेभलपमेन्ट बैंक, समृद्धि फाइनान्स र सपोर्ट माइक्रो फाइनान्सको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको हो। नेपाल फाइनान्सको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको हो। ग्रीनको सेयर मूल्य बिहिबार 12 रुपैयाँ बढेर 132 रुपैयाँमा अन्तिम कारोबार भएको छ भने समृद्धि फाइनान्सको 10 रुपैयाँ बढेर 110 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यसैगरी सपोर्ट माइक्रो फाइनान्सको सेयर मूल्य 99 रुपैयाँ बढेर 1092 रुपैयाँमा अन्तिम कारोबार भएको छ। अन्य कम्पनीहरूको सेयर मूल्य वृद्धि दर भने 5% भन्दा कम रहेको छ। नेपाल फाइनान्सको सेयर मूल्य बिहिबार 15 रुपैयाँ घटेर 142 रुपैयाँमा अन्तिम कारोबार भएको छ। ज्योति विकास बैंकको सेयर मूल्य 4% घटेको छ भने मिथिला लघुवित्त, युनिभर्सल पावर, रिडी हाइड्रो पावर, सिभिल बैंक, आँखुखोला जलविद्युत, नेसनल हाइड्रो पावर, लक्ष्मी लघुवित्त र जानकी फाइनान्सको सेयर मूल्य 3% भन्दा बढी घटेको छ। बिहिबार अन्यको तुलनामा बीमा कम्पनीहरूको बढी कारोबार भएको छ। बिहिबार सर्वाधिक कारोबार हुने 10 कम्पनीहरूको सूचीमा 6 बीमा कम्पनी रहेका छन्। ग्रास लाइफ इन्सुरेन्सको 4.5 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी नेपाल life insurance, Prabhu bank, prime life insurance, NIC Asia bank र नेपाल इन्सुरेन्सको कारोबार रकम 3 करोड नाघेको छ।